आदरणीय श्रद्धालु भक्तजनहरू, मन्दिर परिसरभित्र प्रवेश गरिसकेपछि आफ्नो पूजा छिटो छिटो रूपमा सकाई आफूभन्दा पछाडि लाइनबद्ध भएका श्रद्धालु भक्तजनहरूलाई पनि छिटो छिटो रूपमा दर्शन गर्ने अवसर प्रदान गरिदिनु हुन यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ। समयमा 60 रुपियाँ अर्पण गरी पुण्य अर्जन गर्नुभएको छ। उहाँ लगायत उहाँका समस्त परिवारलाई श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। 105 रुपियाँ अर्पण गरी पुण्य अर्जन गर्नुभएको छ। उहाँ लगायत उहाँका समस्त परिवारलाई श्री माधव नारायण भगवानले सदा सदाकाल रक्षा गरून्। सुख, शान्ति र समृद्धिको कामना गर्नुहुँदै भगवान श्री माधव नारायणको चरण कमलमा 505 रुपियाँ अर्पण गरी पुण्य अर्जन गर्नुभएको छ। उहाँ लगायत उहाँका समस्त परिवारलाई श्री माधव नारायण प्रभुले सदा सदाकाल रक्षा गरून्, सदा सदाकाल कल्याण गरून्। जय श्री माधव नारायण। मन्दिर परिसरभित्र प्रवेश गरिसक्नुभएका श्रद्धालु भक्तजनहरू आफ्नो पूजा छिटो छिटो रूपमा सकाई आफूभन्दा पछाडि लाइनबद्ध भएका श्रद्धालु भक्तजनहरूलाई पनि भगवान श्री माधव नारायणको दर्शन गर्ने अवसर चाँडोभन्दा चाँडो प्रदान गरिदिनु हुन यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछु। साथै मन्दिर परिसरभित्र कुनै पनि प्रकारको मोबाइल फोनहरू नचलाइदिनु हुन पनि यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछु। यसै गरी सहयोगी हातहरू अगाडि बढ्ने क्रममा कलङ्कीदेखि पाल्नुभएका श्रद्धालु भक्तजन सावित्रा सेनाजीले आफ्नो सम्पूर्ण परिवारको सुख, शान्ति र समृद्धिको कामना गर्नुहुँदै भगवान श्री माधव नारायणको चरण कमलमा 105 रुपियाँ अर्पण गरी पुण्य अर्जन गर्नुभएको छ। उहाँ लगायत उहाँका समस्त परिवारलाई श्री माधव नारायण भगवानले सदा सदाकाल रक्षा गरून्, सदा सदाकाल कल्याण गरून्। यसै गरी निलम नौलियाजीले पनि आफ्नो सम्पूर्ण परिवारको सुख, शान्ति र समृद्धिको कामना गर्नुहुँदै भगवान श्री माधव नारायणको चरण कमलमा 55 रुपियाँ अर्पण गरी पुण्य अर्जन गर्नुभएको छ। उहाँ लगायत उहाँका समस्त परिवारलाई श्री माधव नारायण भगवानले सदा सदा रक्षा गरून्, सदा सदा कल्याण गरून्। जय श्री माधव नारायण।
के देखिरह? के हो? अब त्यही त लुगा नल्याउनु।
यसै गरी स्वर्गीय गोर्खादेवी पाल्ने लक्ष्य कुमार रोकायाजीले पनि 120 रुपियाँ गरी पुण्य गर्नुभएको छ। समस्त परिवार सुख शान्ति समृद्धिको कामना गर्दै
सेल्फीमा
त्यसै गरी सहयोगी हातहरू अगाडि बढ्ने क्रममा अर्घाखाँचीदेखि पाल्नुभएका श्रद्धालु भक्तजन विकास खड्काज्यूले आफ्नो सम्पूर्ण परिवारको शान्ति र समृद्धिको कामना गर्नुहुँदै भगवान श्री माधव नारायणको चरण कमलमा 1005 रुपियाँ अर्पण गरी पुण्य। त्यसै गरी कालीमाटीदेखि पाल्नुभएका श्रद्धालु भक्तजन किरण वर्माज्यूले आफ्नो सम्पूर्ण परिवारको सुख शान्ति र समृद्धिको कामना गर्नुहुँदै भगवान श्री माधव नारायणको चरण कमलमा 110 रुपियाँ अर्पण गरी पुण्य अर्जन गर्नुभएको छ। उहाँ लगायत उहाँका समस्त परिवारलाई श्री माधव नारायण भगवानले सदा सदाकाल रक्षा गरून्, सदा सदाकाल कल्याण गरून्। जय श्री माधव नारायण। यसै गरी कालीमाटीदेखि नै पाल्नुभएका श्रद्धालु भक्तजन राजकुमार केसरीजीले पनि भगवान श्री माधव नारायणको चरण कमलमा 105 रुपियाँ अर्पण गरी पुण्य अर्जन गर्नुभएको छ। उहाँ लगायत उहाँका समस्त परिवारलाई श्री माधव नारायण भगवानले सदा सदाकाल रक्षा गरून्, सदा सदाकाल कल्याण गरून्। जय श्री माधव नारायण। यसै गरी नयाँ बजारदेखि पाल्नुभएका प्रवेश श्रेष्ठजीले आफ्नो सम्पूर्ण परिवारको सुख शान्ति र समृद्धिको कामना गर्नुहुँदै भगवान श्री माधव नारायणको चरण कमलमा 105 रुपियाँ अर्पण गरी पुण्य अर्जन गर्नुभएको छ। उहाँ लगायत उहाँका समस्त परिवारलाई श्री माधव नारायण भगवानले सदा सदाकाल रक्षा गरून्, सदा सदाकाल कल्याण गरून्। जय श्री माधव नारायण। यसै गरी सहयोगी हातहरू अगाडि बढ्ने क्रममा खुसुकुदेखि पाल्नुभएका श्रद्धालु भक्तजन राज सन्तोष श्रेष्ठज्यूले आफ्नो परिवारको उत्तरोत्तर प्रगति होस् भन्दै श्री माधव नारायण भगवानको चरण कमलमा 105 रुपियाँ अर्पण गरी पुण्य अर्जन गर्नुभएको छ। उहाँ लगायत उहाँका समस्त परिवारलाई श्री माधव नारायण भगवानले सदा सदाकाल रक्षा गरून्, सदा सदाकाल कल्याण गरून्। जय श्री माधव नारायण। यसै गरी सहयोगी हातहरू अगाडि बढ्ने क्रममा ललितपुरदेखि पाल्नुभएका श्रद्धालु भक्तजन प्रताप सुनवारजीले आफ्नो सम्पूर्ण परिवारको सुख शान्ति र समृद्धिको कामना गर्नुहुँदै भगवान श्री माधव नारायणको चरण कमलमा रु 505 रुपियाँ अर्पण गरी पुण्य अर्जन गर्नुभएको छ। उहाँ लगायत उहाँका समस्त परिवारलाई श्री माधव नारायण भगवानले सदा सदा रक्षा गरून्, सदा सदा कल्याण गरून्। यसै गरी कलिकीदेखि पाल्नुभएका श्रद्धालु भक्तजन वेद प्रसाद सापकोटाज्यूले आफ्नो सम्पूर्ण परिवारको सुख शान्ति र समृद्धिको कामना गर्नुहुँदै भगवान श्री माधव नारायणको चरण कमलमा 105 रुपियाँ अर्पण गर्नुभएको छ। यसै गरी कालीमाटीदेखि पाल्नुभएका श्रद्धालु भक्तजन अमिता प्रसादज्यूले पनि आफ्नो सम्पूर्ण परिवारको सुख शान्ति र समृद्धिको कामना गर्नुहुँदै भगवान श्री माधव नारायणको चरण कमलमा 105 रुपियाँ अर्पण गरी पुण्य अर्जन गर्नुभएको छ। यसै गरी सहयोगी हातहरू अगाडि बढ्ने क्रममा पोखरादेखि पाल्नुभएका कृष्ण गोपाल श्रेष्ठज्यूले पनि आफ्नो सम्पूर्ण परिवारको सुख शान्ति र समृद्धिको कामना गर्नुहुँदै भगवान श्री माधव नारायणको चरण कमलमा रु 455 रुपियाँ अर्पण गरी पुण्य अर्जन गर्नुभएको छ। उहाँ लगायत उहाँका समस्त परिवारलाई श्री माधव नारायण भगवानले सदा सदाकाल रक्षा गरून्, सदा सदाकाल कल्याण गरून्। जय श्री माधव नारायण। यसै गरी सहयोगी हातहरू अगाडि बढ्ने क्रममा भक्तपुरदेखि पाल्नुभएका वीरेन्द्र रञ्जन र गणेशजनबाट र उहाँको सम्पूर्ण परिवारबाट आफ्नो सम्पूर्ण परिवारको सुख शान्ति र समृद्धिको कामना गर्नुहुँदै भगवान श्री माधव नारायणको चरण कमलमा अर्पण गरी पुण्य अर्जन गर्नुभएको छ। उहाँ लगायत उहाँका समस्त परिवारलाई श्री माधव नारायण भगवानले सदा सदाकाल रक्षा गरून्, सदा सदाकाल कल्याण गरून्। जय श्री माधव नारायण। यस पवित्र पुण्यभूमि धार्मिक तीर्थस्थल साली नदीमा पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा श्री माधव नारायण सोसथानी व्रत तथा साली नदी सुधार समिति हार्दिक हार्दिक स्वागत गर्दछौँ।
अलि गाली गर्छ नफाल्नु त्यसो।
अगाडि बढ्ने क्रममा हाल अमेरिका बस्नुहुने विनोद चापागाईज्यूले आफ्नो उत्तरोत्तर प्रगति होस्, सुख शान्ति र दीर्घायु होस् भन्दै भगवान श्री माधव नारायणको चरण कमलमा रु 505 रुपियाँ अर्पण गरी 555 रुपियाँ अर्पण गरी पुण्य अर्जन गर्नुभएको छ। उहाँ लगायत उहाँका समस्त परिवारलाई श्री माधव नारायण भगवानले सदा सदा रक्षा गरून्, सदा सदा कल्याण गरून्। जय श्री माधव नारायण। हाल अमेरिकामै बस्नुहुने श्रीकिशोरज्यूले पनि आफ्नो उत्तरोत्तर प्रगति होस्, सुस्वास्थ्य होस्, दीर्घायु होस् भनी भगवान श्री माधव नारायणको चरण कमलमा रु 555 रुपियाँ सहयोग गरी पुण्य अर्जन गर्नुभएको छ। उहाँ लगायत उहाँका समस्त परिवारलाई श्री माधव नारायण भगवानले सदा सदा रक्षा गरून्, सदा सदा कल्याण गरून्। जय श्री माधव नारायण। यस पवित्र पुण्यभूमि धार्मिक तीर्थस्थल साली नदीमा पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा श्री माधव नारायण सोसथानी व्रत तथा साली नदी सुधार समिति हार्दिक हार्दिक स्वागत गर्दछु। यस पावनभूमि पुण्यभूमि तपाईँ जहाँ कतै हुनुहुन्छ भने एक नम्बरको माइकमा चरण गर्न चाहिरहेको होला। तपाईँको तर्फबाट तपाईँलाई बन्दोबस्त भएको छ। यसै गरी सहयोगी हातहरू अगाडि बढ्ने क्रममा गोगोमादेखि पाल्नुभएका सुशीला श्रेष्ठज्यूले आफ्नो सम्पूर्ण परिवारको सुख शान्ति र समृद्धिको कामना गर्नुहुँदै भगवान श्री माधव नारायणको चरण कमलमा 110 रुपियाँ अर्पण गरी पुण्य अर्जन गर्नुभएको छ। यसै गरी सहयोगी हातहरू अगाडि बढ्ने क्रममा गोगोमादेखि नै पाल्नुभएका श्रद्धालु भक्तजन राममाया श्रेष्ठज्यूले पनि आफ्नो सम्पूर्ण परिवारको सुख शान्ति र समृद्धिको कामना गर्नुहुँदै भगवान श्री माधव नारायणको चरण कमलमा 120 रुपियाँ अर्पण गरी पुण्य अर्जन गर्नुभएको छ। उहाँ लगायत उहाँका समस्त परिवारलाई श्री माधव नारायण भगवानले सदा सदाकाल रक्षा गरून्, सदा सदाकाल कल्याण गरून्। जय श्री माधव नारायण। यसै गरी नवविदेशदेखि पाल्नुभएका श्रद्धालु भक्तजन प्रसाद श्रेष्ठ कमलेज्यूले उहाँको सम्पूर्ण परिवारको सुख शान्ति र समृद्धिको कामना गर्नुहुँदै भगवान श्री माधव नारायणको चरण कमलमा 220 रुपियाँ अर्पण गरी पुण्य अर्जन गर्नुभएको छ। उहाँ लगायत उहाँका समस्त परिवारलाई श्री माधव नारायण भगवानले पुण्य अर्जन गर्नुभएको छ। यसै गरी ओखलढुङ्गादेखि पाल्नुभएका श्रद्धालु भक्तजन ठकुरीज्यूले आफ्नो सम्पूर्ण परिवारबाट सम्पूर्ण परिवारको सुख शान्ति र समृद्धिको कामना गर्नुहुँदै भगवान श्री माधव नारायणको चरण कमलमा 205 रुपियाँ अर्पण गरी पुण्य अर्जन गर्नुभएको छ। उहाँ लगायत उहाँका समस्त परिवारलाई श्री माधव नारायण भगवानले सदा सदाकाल रक्षा गरून्, सदा सदाकाल कल्याण गरून्। जय श्री माधव नारायण। यस पावनभूमि पुण्यभूमि धार्मिक तीर्थस्थल साली नदीमा पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा श्री माधव नारायण सोसथानी व्रत तथा साली नदी सुधार समिति हार्दिक हार्दिक स्वागत गर्दछु।
प्रभुको सेवा विनम्र अनुरोध गर्दछौँ। जय श्री माधव नारायण।
गर्नुभएको छ। उहाँ तथा उहाँको समस्त परिवारमा सुख शान्ति
सबै सुखी रहन् प्राणी, सबै निरोगी रहन्, देख्न पाउन् सबै राम्रो, दुखी कोही पनि नहुन्। भगवान श्री माधव नारायणले सदा सदा सबैको रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण।
गोकुल अधिकारीज्यूले
सबै सुखी रहन् प्राणी, सबै निरोगी रहन्, देख्न पाउन् सबै राम्रो, दुखी कोही पनि नहुन्। भगवान श्री माधव नारायणले सदा सदा सबैको रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। ऐतिहासिक, धार्मिक, पुरातात्विक, सांस्कृतिक तथा पौराणिक नगरी शङ्खरापुरको पवित्र पुण्यभूमि पापमुक्त तीर्थस्थल साली नदी मेलामा भगवान श्री माधव नारायणको दर्शनको निम्ति पाल्नुभएका सम्पूर्ण भक्तजनहरूमा श्री माधव नारायणको सादर तथा सामूहिक सबैको हार्दिक स्वागत गर्दछौँ। जय श्री माधव नारायण। श्री माधव नारायण। यसै गरी सहयोगकै क्रममा भक्तपुरबाट पाल्नुभएका भक्तजन केसरी कोलीबाट समस्त परिवारको सुखी समृद्धि उत्तरोत्तर प्रगतिको कामनाको लागि भगवान श्री माधव नारायणको कमलचरणमा रु 50 रुपियाँ सहयोग गरी पुण्य कमाउनु भएको छ। उहाँ तथा सम्पूर्ण परिवारको भगवान श्री माधव नारायणले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। यसै सहयोगकै क्रममा कृषि मूलबाट पाल्नुभएका माया प्रधानजीबाट स्वर्गीय गणेश लाल प्रधान, स्वर्गीय मोहन प्रधानज्यू, मोहन माया प्रधानज्यूको वैकुण्ठवासको कामनाको लागि भगवान श्री माधव नारायणको कमल चरणमा रु 205 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ तथा समस्त परिवारको भगवान श्री माधव नारायणले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। जय श्री माधव नारायण। यसै गरी सहयोगकै क्रममा नैकामबाट पाल्नुभएका भक्तजन सावित्री श्रीमानज्यूबाट समस्त परिवारको सुखी समृद्धिको कामनाको लागि भगवान श्री माधव नारायणको कमल चरणमा रु 505 रुपियाँ सहयोग गरी पुण्य कमाउनु भएको छ। उहाँ तथा समस्त परिवारको भगवान श्री माधव नारायणले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। जय श्री माधव नारायण। यसै गरी सहयोगको क्रममा भक्तपुरबाट पाल्नुभएका कान्छी कोलीबाट समस्त परिवारको सुस्वास्थ्य, दीर्घायु, उत्तर उत्तर प्रगतिको कामना साथै सुखी समृद्धिको लागि भगवान श्री माधव नारायणको कमल चरणमा रु 100 रुपियाँ सहयोग गरी पुण्य कमाउनु भएको छ। उहाँ तथा समस्त परिवारको भगवान श्री माधव नारायणले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। सबै सुखी रहन् प्राणी, सबै निरोगी भइरहन्, देख्न पाउन् सबै राम्रो, दुखी कोही पनि नहुन्। भगवान श्री माधव नारायणले सदा सदा सबैको रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। यसै गरी सहयोगकै क्रममा भक्तपुरदेखि पाल्नुभएका कमल केसरी कोलीबाट समस्त परिवारको सुस्वास्थ्य, दीर्घायु, उत्तर उत्तर प्रगतिको कामनाका लागि भगवान श्री माधव नारायणको कमल चरणमा रु 50 रुपियाँ सहयोग गरी पुण्य कमाउनु भएको छ। उहाँ तथा समस्त परिवारको भगवान श्री माधव नारायणले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। श्रद्धालु भक्तजनहरू, तपाईँहरूको तर्फबाट नै मेला व्यवस्थापन भगवान श्री माधव नारायणको मूल मन्दिर तथा सालरी परिसरको भौतिक निर्माण कार्यहरू भइरहेको हुनाले सहयोग गर्न चाहनुहुन्छ भने कमिटीको ब्याङ्किङ हिसाबहरूमा रसिद काटी सहयोग गर्न सक्नुहुनेछ। जय श्री माधव नारायण।
सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। यसै गरी सहयोगकै क्रममा गङ्गा देवी गौतमज्यूले समस्त परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृ तरुण पितृहरूको वैकुण्ठवास होस् भनी भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा रु 155 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको परिवारमा भगवान श्री माधव नारायणले सदा सर्वदाका रक्षा गरून्, कल्याण गरून्। जय। सहयोगकै क्रममा लक्ष्मी केसीज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृ तरुण पितृहरूको वैकुण्ठवास होस् भनी रु 520 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको परिवारमा भगवान श्री माधव नारायणले सदैव रक्षा गरून्।
माधव नारायणको चरणमा रु 505 रुपियाँ सहयोग गरी पुण्य कमाउनु भएको छ।
सहयोगकै क्रममा सुरज वायुवाज्यूले समस्त परिवारको नाममा परिवारको सुख शान्ति समृद्धि आफ्नो कार्य सफल होस्, कार्य सिद्धि होस्, आँटेको काम सम्पन्न होस् भनी स्वदेश विदेश यात्रा सफल होस्, वैदेशिक यात्रामा राम्रो होस् भनी भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा 505 रुपियाँ सहयोग गर्नु, सदैव रक्षा गरुन्, कल्याण गरुन्।
उहाँ तथा समस्त परिवारको भगवान श्री माधव नारायणले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। तपाईँहरू भक्तजनहरू, तपाईँहरूका मान्यहरू ढाकाभित्र हुनुहुन्छ भने कृपया छिटो तरिका भगवान श्री माधव नारायणको दर्शन गरी अन्य लाइनमा बस्नु सम्पूर्ण भक्तजनहरूलाई छिटो तरिका समस्त परिवारको सुख शान्तिको लागि भगवान श्री माधव नारायणको
सहयोगकै क्रममा नरेश सापकोटाज्यूले समस्त परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृ तरुण पितृहरूको वैकुण्ठवास होस्, 2100 कुलो दारू घर परिवारमा सबैको नवै ग्रह शान्ति होस् भनी 105 रुपियाँ सहयोग गर्नुभएको छ।
उहाँ तथा समस्त परिवारको भगवान श्री माधव नारायणले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण।
उहाँका समस्त पितृ तरुण पितृहरूको वैकुण्ठवास होस्।
तपाईँहरू भक्तजनहरू, तपाईँहरूको ढाकाभित्र हुनुहुन्छ भने कृपया छिटो तरिको भगवान श्री माधव नारायणको दर्शन गरी अन्य लाइनमा बस्नुहुनेछ।
जय श्री माधव नारायण।
भक्तजनहरूलाई तपाईँ छिटो तरिको भगवान श्री माधव नारायणको दर्शन गर्ने अवसर दिनुहुन विनम्र अनुरोध गर्दछौँ। जय श्री माधव नारायण। जय श्री माधव नारायण। सबै सुखी रहन् लागि सबै निरोगी रहन्, जस्तो काम गरे राम्रो जति पनि भगवान श्री माधव नारायणले सदा सदा सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। ऐतिहासिक, धार्मिक, पुरातात्विक, सांस्कृतिक तथा पौराणिक नगरी कमलापुरको पवित्र भूमि पुण्यभूमि पाटकोटको चरण साली नदी मेलामा भगवान श्री माधव नारायणको दर्शन गर्न आशी पाउनुभएका सम्पूर्ण भक्तजनहरूमा राणा माधव नारायण जसो सेतो तथा चामले विशुद्ध हार्दिक स्वागत गर्दछौँ। जय श्री माधव नारायण। यसै गरी सोलसरी खोलमा मङ्गलाभिषेक भक्तपुरबाट पाल्नुभएका भक्तजन अमन प्रजापतिज्यूबाट समस्त परिवारको सुस्वास्थ्य, दीर्घायु, उत्तर उत्तर प्रगति कामना, सुखी समृद्धिको लागि भगवान श्री माधव नारायणको कमल चरणमा रु 505 रुपियाँ सहयोग गरी पुण्य कमाउनु भएको छ। उहाँ तथा समस्त परिवारको भगवान श्री माधव नारायणले रक्षा गरून्, कल्याण गरून्।
जय होस्, जय होस्। यसै गरी सहयोगकै क्रममा कोटेश्वर 32 निवासी राजकुमार श्रेष्ठज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृ तरुण पितृहरूको वैकुण्ठवास होस् भनी भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा रु 225 रुपियाँ सहयोग गर्नुभएको छ।
जय श्री माधव नारायण। तपाईँहरू भक्तजनहरू, तपाईँहरू भगवान माधव नारायणको दर्शन गर्नुहुन्छ, लाइनमा हुनुहुन्छ भने कृपया टुक्रा चप्पल पादुकी र व्यवस्थित रूपमा पुकारेर राख्नु भनी आदरभित्र आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। जय श्री माधव नारायण।
उहाँको परिवारमा भगवान श्री माधव नारायणले सदैव रक्षा गरून्, कल्याण गरून्। जय होस्। यसै गरी सहयोगकै क्रममा दमक 1 निवासी चन्द्रबहादुर बस्नेतज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृ तरुण पितृहरूको वैकुण्ठवास होस् भनी 105 रुपियाँ सहयोग गर्नुभएको छ।
जय श्री माधव नारायण। यसै गरी माननीय ज्यूबाट समस्त परिवारको सुखी समृद्धि प्रगतिको कामना गरी भगवान श्री माधव नारायणको कमल चरणमा रु 105 रुपियाँ सहयोग गरी पुण्य कमाउनु भएको छ।
यहाँ छ।
उहाँ तथा समस्त परिवारको भगवान श्री माधव नारायणले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण।
यसै गरी सहयोगकै क्रममा तारा राईज्यूले समस्त परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृ तरुण पितृहरूको वैकुण्ठवास होस् भनी भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा 310 रुपियाँ माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा रु 500 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको परिवारमा भगवान श्री माधव नारायणले सदा सर्वदाका रक्षा गरून्। उहाँका समस्त पितृ तरुण पितृ देवताले आशीर्वाद प्रदान गरून्। जय होस्। यसै गरी सहयोगकै क्रममा सन्तोष अधिकारीज्यूले शान्ता गौतमज्यूले सन्तोष अधिकारी शान्ता गौतम अधिकारीज्यूले समस्त परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृ तरुण पितृहरूको वैकुण्ठवास होस् भनी 205 रुपियाँ भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा सहयोग गर्नुभएको छ। हो। यसै गरी सहयोगकै क्रममा घिमिरे परिवारको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै समस्त घिमिरे परिवारका पितृहरू तरुण पितृहरूको वैकुण्ठवास होस् भनी स्वर्गीय बुवाको वैकुण्ठ वास होस्, आत्माले शान्ति पाउन् भनी भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा रु 700 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको परिवारमा भगवान श्री माधव नारायणले श्री स्वस्थानी माताले सदैव रक्षा गरून्, कल्याण गरून्, उहाँको मनोआकांक्षा पुरा होस्, उहाँका नौरी ग्रह शान्ति हुन्। जय होस्।